राधे राधे। हामी आज स्वस्थानीको संक्षिप्त कथा लिएर हजुरहरू सामु आएका छौँ। भिडियो अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया स्वरूप कमेन्ट छोड्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै धार्मिक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। जय स्वस्थानी माता, जय सरस्वती माता। बाहुमा कमण्डलो र मृगको छाला तथा युध, जो गर्छिन् बलवान शत्रुगणको सशास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन्। जसको भूषण नाग छ कमरमा, जसको छ बागम्बर, लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रक्षण। श्री कैलाशमा थिए शिवगी सानन्द कोही दिन, सो दिन पार्वतीले बसेर नजिकै पाओ समाइकन। हे सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन्, तर थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबको अनेक थरीको सङ्कष्ट नासिदिने जुन हो धर्म हजुरको प्रिय प्रभु कल्याण चाँडो हुने। कसको पूजनले परिन्न कहिल्यै हे नाथ आपत्तिमा, आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारका साथमा। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि आज्ञा गर्नुभयो सदाशिवजीले हाँस्दै दयालु बनी। प्राणीको हितको निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रतमा संक्षेपमा भन्छु त्यो। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी त्यो पूर्णिमाको दिन, गर्नु पर्दछ नित्य हामी दुईकै मध्याह्नमा पूजन। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिदात्री भनी रात्रिमा महिनाभरि शुभ कथा भन्नु र सुन्नु पनि। माला पुष्प र अक्षता बिरजो सिन्दुर कालो तिल राख्नु तोरण दिव्य मण्डल रची चौतर्फमा उज्जवल। मिठा व्यञ्जन वस्त्र भूषण शक्ति भूषणहरू शक्ति छ आफ्नो जति, गर्नु पर्दछ खर्च शुद्ध मनले त्यो कार्यमा हे सती। पूजा त्यो विधिले सकिर कर्माले अक्षता चन्दन स्वस्थानी भनियो गरुन् स्तुति व्रते आनन्द मानिकन। हे दुर्गे छ सुवर्ण झैँ हजुरको कान्ति सफा टल्कने, तिम्रो नेत्र प्रधान तीन रवि झैँ छन् छन् विश्वमा झल्कने। छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण, बाहुमा दुई खड्ग चर्म पनि छन् गर्ने सदा धारण। शोभा दिन्छ त्रिशूलले जलले दायाँ र बायाँ कर, यस्तै छौ तिमी भन्न यो पृथ्वीमा सक्ने को कहाँ छ र। जानी मूर्ख मलाई हे भगवती गर्छु म जो पूजन, त्यसले तुष्ट भई दया गरी ममा आफ्नो दिनोस् दर्शन। त्यस्तो ध्यान सकेर पूजन पनि गर्नु ठुलो भक्तिले, सुन्नु दिव्य कथा जगत जननीको सरदार भक्ति आनन्दले। स्वस्थानी कन जे चढाउनु जति इच्छा ससद भक्तको, जम्मा 108 क्रमले राख्नु गनी वस्तु त्यो। सारा वस्तु चढाउनु क्रमसहित त्यो वेदका मन्त्रले, पुरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिको भक्तिले। पूजा त्यो क्रमले सकिर निसीमा जाग्रामा बस्नु अनि प्राप्त काल उठी विसर्जन गरोस् कर्तव्य यही हो भनी। आठवटा पर सार्नु 100मा सम्पूर्ण वस्तु गनी, स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु, छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लागि भागीरथी मानी, स्वस्थानी कन सम्झनु मनमा नै इच्छा पुगोस् लौ भनी। पूजा यो क्रमले सकिर जति छन् आफ्ना र श्रोतागण, पार्नु पुरोहितलाई खुसी जनले दिए दक्षिणा भोजन। सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि खानु मालपुवा छ जो सहितै यसको नियम हो भनी।
गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत। दुखी दिन दरिद्रको दुखारी गर्ने छ त्यसले हित। गर्दा यो व्रत मिल्छ श्रेष्ठ फल जो, त्यसको गरी वर्णन सक्दैनन् जब शेषले पनि मनी कुशक्षरको जन। गाई दान दिनु सहस्र सुनका पहिराई आभूषण, भन्छन् दान दिनु अनेक गजको जुन शास्त्र औ सज्जन। कन्या रत्न र अश्वदान सुनको दिन्छन् घडा कोटी जो, गर्ने छन् तिलपात्र अश्वमुखमा धेरै अरू दान जो। गर्दा उत्तम राजसूय मखको पाइन्छ जस्तो फल, त्यो भन्दा बढी फल मिल्छ व्रतले स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन, के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गएथ्यो जब, लागिन भन्न सती हिमालय सुता पाउ परी हे शिव। सुन्दा अमृत झैँ कथा हजुरले आज्ञा भएको सब, मेरो तृप्त भएन चित्त जकै सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुग्यो के गरी, त्यसको वर्णन गर्नु हौ सजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारी सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झैँ हुँदैन अरू केही स्त्री जातिका खातिर, यसले दिन्छ त्रिवर्गका सुख सधैँ भक्ति गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरमा बस्थे कुनै ब्राह्मण, काट्थे ती शिव भट्ट नाम द्विजले सत्कर्मद्वारा दिन। पत्नी एका सती सुशील घरमा तिनकै थिइन् सुन्दरी, निकै कष्ट थियो तथापि पतिको गर्थिन् सदा चाकरी। सेवा सिद्धि गणेशको दुःख सही तिनले गरेथे जब, तिम्रो पुत्र खुसी भइकन दिए साह्रै ठुलो वैभव। भोग्ने सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले। अनि खुसी भई गणनाथले वर दिए कन्या हुनेछन् भनी। पाँचौँ पूजन गर्न मन्दिरमा आनन्द मान्दै तिनी पहुँचे, पूजन गर्न मन्दिरमा आनन्द मान्दै तिनी गाई एक पुगिन् त्यहीँ र द्विजले पूजा गरे सादर। गोब्र्याइन् करमा लिएर घरमा राख्दा भए गोबर। कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव, सारा दिन दुखी र विप्रगणमा बाँड्दा भए वैभव। राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी, गर्थे दान असङ्ख्य द्रव्य दिनौ आनन्द मान्दै तिनी। तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन, आए देवहरू मिलिकन सबै मेरो अगाडि रुन। गर्नेछु म उपाय निर्भय भई फर्केर जाओ घर। ये मैले यति भनेपछि सुर गए आनन्द मान्दै आनन्द मानी तर देवताको हितका निमित्तमा गए तत्काल योगी बनी। चिच्याए शिव भट्टको घर पुगे लौ ल्याऊ भिक्षा भनी। त्यो बेला शिव भट्ट दम्पति दुवै कोही थिएनन् घर, गोमा मात्र थिइन् मलाई तिनले पख्नुस् भनिन् सादर। भिक्षा हातमा लिएर पछि ती आइन् मलाई दिन, आयो क्रोध निकै बजाई डमरो मैले भने लौ सुन। व्यर्थैमा अपमान आज तिमीले मेरो गर्यौ सुन्दरी, भिक्षा लिन्न बरु म श्राप बलियो दिन्छु नटर्ने गरी। मिल्ला 70 वर्षको पति बुढो पुग्दा तिमी सातकी, योगीको सुनि श्राप दुखित भए रुन्थिन् बसे खुबती। आए श्री शिव भट्ट ब्राह्मण सती दानादि पुरा गरे, छोरीको सुनिबात श्राप त्यसरी आयो भनी बेसरी। सम्झाइन् अब लाभ छैन यसरी रोएर केही पनि, लाग्ला श्राप कि वा भई विफल त्यो टर्ला नरौ भनी। गोमाले सुनिबात त्यो जननीको सन्तोष मनमा लिन्, चाँडै नै तिनी 7 वर्ष जतिकी थाहै नपाई भइन्। लागे खोज्न विवाह गर्दछु भनी चारै दिशामा वर पाएनन्, तर श्रापले वर कहीँ इच्छित तथा सुन्दर। निस्केथे शिव भट्ट योग्य वरको खोजी म गर्छु भनी, धेरै यत्न गरे तथापि नमिली फर्किरहेथे तिनी। भेटे वृद्धको रूप रियाल चुइने एउटा कुनै ब्राह्मण, लागे भन्न तिनी विनम्र स्वरमा सारा बुझी कारण। छोरी देऊ मलाई नत्र म यहीँ मर्नेछु हत्या गरी। सम्झे श्री शिव भट्टले सब कुरा त्यो श्रापको राम्ररी। ल्याए ती द्विजलाई डाकी घरमा राखेर कोही दिन, पत्नीको र सुपुत्रीको पनि पछि तिनले बुझाए मन।
छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए पुत्रीलाई वृद्धलाई घरमा केही काल राख्दा भए। चाँडै श्री शिव भट्ट ब्राह्मण मरे तै श्रापको शक्तिले पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले सम्पत्ति जति जे थियो ती द्विजको सारा लगे चोरले। गोमालाई पर्यो विपत्ति साचा मेरो त्यही श्रापले बस्तिन् कष्ट सहेर धैर्यसित ती सेवा बुढाको गरी। गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परे सीमान्तो नयनादि कर्म द्विजको जो गर्नुपर्ने गरी भिक्षा माग्न हिँडे सती कन घरै बस्नु भनी राम्ररी। आँगामा फुल टिप्छु भनी चढे कोही वृक्षको ब्राह्मण त्यहाँबाट लडिमरे द्विज तिनी। हे पार्वती लौ सुन आएनन् पतिदेवता किन भनी गोमा थिइन् चिन्तित जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित गर्थे मद्दत गाउँले सब मिली तिनको सकेको जति न्वारन गर्न पनि दिए धन निकै तिनलाई। हे पार्वती राखेथे नवराज नाम शिष्यको जान्नेहरूले जब राज्य श्रेयो त हुन्छ बालक पछि भूपाल भन्थे सब भिक्षा व्रत बन्दादि द्विजको जो कर्म हो सो गरी गर्थिन् पालन पुत्रको दुःख सही गोमा सधैँ राम्ररी देखि योग्य कुमार मद्दत दिई खोजेर कन्या पनि सानै नै भएमा विवाह गरिदिए तिनको भला होस् भनी सन्तोषी नवराज मित्रगणमा खेल्थे र कोही दिन जिस्काई सबले भने लहडमा को हो पिता लौ भन। त्यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर। आमालाई भने बताउनु होस् को हुन् पिता सादर कहाँ छन् अहिले के वा कहीँ गए खोज्ने छु मैले पनि गई। तिनको प्रश्न सुनि रुँदै सब भनिन् अत्यन्त दुखी भई आएनन् अझसम्म फर्की घरमा मेरा पिताजी किन जान्छु खोज्न छिटै म फिर्दछु पनि पर्दैन माता रुन। सम्झाइ नवराज ब्राह्मण हिँडे डुल्दै अनेकौँ स्थल भेटाएपछि विप्रले भनिदिँदा बाबु मरेको स्थल हड्डी मात्र थियो लगेर जलमा सारा भगाइदिए बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए। ठुलो कष्ट परेर बस्न नसकी चन्द्रावती ब्राह्मणी सासूलाई भनेर माइत गइन् तिनकी बुहारी पनि गङ्गाका तटमा बनाई झुपडी गोमा त्यहीँ बस्दै तिन दैवाधीन बुझेर कष्ट जतिले आए पनि खप्दथिन्। गौरी शङ्कर बस्दथे उस गरी सानन्द कैलाशमा गोमाको अति कष्ट जानी सहसा आई दया चित्तमा स्वस्थानी व्रतको विधान जति हो सप्तर्षि डाकिकन गौरीले खुसी भई पठाउनु भयो गोमा कहाँ त्यही क्षण। आज्ञा पाई तुरन्त ऋषिजी ती दुखिनीको घर गौरीले जे जति भनिन् सब भने पूजा विधि सादर। सती साब्दी गोमा अतिशय पर्यो कष्ट तिमीमा भनी गौरीलाई हुन गई दया खुब मनमा पठाई बक्सेको व्रत विधि बताइकन यहाँ छिट्टै नै लाजायो जालायो दुःख र सुख होला मनमा। गौरीले शिशुमै मिलुन् शिवपति भन्दै गरिन् जो व्रत त्यसकै दिव्य प्रभावले फल मिल्यो तिनलाई त्यो इच्छित। स्वस्थानी जननी भनेर विधिले पूजा उनैको गर इच्छा पूर्ण हुनेछ मनमा ती ईश्वरीकै वर। यस्तो अर्थ विधान पनि त्यो सारा भनेथे जब चाँडै पान लिएर आउँछु भनी गोमा हिँडिथिन् तब आइनन् पान लिएर हर्षित हुँदै आइन् पान लिएर हर्षित हुँदै आतिथ्यको खातिर देखिनन् ऋषिलाई आसनमा रोइन् बसी दरदर। केही बेरपछि बडान गरते लागिन् कुचोले जब कौडी सात सुवर्णको ती ऋषिले छाडी गएका तब पाइन् त्यो शास्त्र विधिले सामग्री जम्मा गरी स्वस्थानी जननी भनेर विधिले पूजा गरिन् राम्ररी। छोरालाई दिने भनी सब कुरा प्रसाद राखिदिन् आफू चाहिँ कथा भनेर निसिमा जागराम बसेकिन् थिइन्। छोरा आइपुग्यो प्रभाव व्रतको ठुलो हुनाले गरी स्वस्थानी व्रतको सुनेर महिमा डोगी दिए राम्ररी। गोमा गएर पहिले गरी स्नान आइन् आफ्ना सुपुत्र कन यो तिनी भन्न लागिन् बाबु गएर पहिले तिमी स्नान गर्नु पूजा हरिहरको गरी पाउ पर्नु पुग्ला मनोरथ छिटै प्रभुको दयाले आशिष पाई जननीको ढोगी पहिले भागीरथी तट पुगे खुसीले नुहाए पूजा गरेर मनमा बहुतै रमाए। तिनको पूजनले हरिहर दुवै अत्यन्त खुसी भए। हुन्छौ हे नवराज भूपति भनी आशीर्वाद दिए। आशीर्वाद सुनि प्रसन्न मनले फर्केर आए घर। आमालाई भनी सबै चरणमा पर्दा भए सादर। जुन लावण्यपुरीमा नृप थिए मर्दा भए ती जब राजा रोज्न भनेर पौरजनले ठुलो गरे उत्सव। गोमाले दुई हात राखी शिरमा आशिष दिँदै भनिन् हुन्छौ हे नवराज भूपति यहाँ तत्काल जाऊ भनिन्। आई देश विदेशका नृपहरू हुन्छौ कि राजा भनी ठाँटे पारी ठाँट ठुलो महोत्सवमा जम्मा थिए तापनि छाडी ती सबलाई श्रेष्ठ गजले मालाली सुडामा पहिराई नवराजलाई ससा सम्मानका साथमा हात्तीले तिनीलाई सादर लग्यो बोकेर परम प्रसादमा। माताले पहिले दिन र अभिषेक तिनको भयो राज्यमा।
सोधे निज पत्नीको विषयमा सम्झेर केही दिन माताले अघिका कुरा सब भनिन्। डोले पठाए लिन पहुँचे ते जब भारवाहकहरू खोज्दै वरुणपुरमा भेटाई सब वस्त्रभूषण दिए रानी भनी आत्मा। स्वामी श्री नवराजको भूपति भए भन्ने सुनिथिन् जब त्यहाँबाट विदा भइकन हिँडिन् आनन्द मान्दै तब बाटो पार गरेर एक वनमा सानन्द पुग्दा भए गर्थे पूजन अप्सरा गण त्यही डोली अड्याइ लिए। ती डोलीहरूले गएर नजिकै सोधे खुसी भइकन कसको पूजन गर्दछौ यहाँ हे अप्सरा हो भन। स्वस्थानी व्रत हो उनी जननीको गर्छौ यहाँ पूजन। हे डोलीहरू हो तिमी किन यहाँ आएर सोध्यौ भन। ती डोलीहरूले सुने जब कुरा ती अप्सराको त्यति पूजा गर्न दिनुहोस् तपाईँहरूको संसर्गमा हे सती। तिनले हुन्छ भनेपछि बसी त्यहाँ सबै पूजा गरे। स्वस्थानी जननी भनी शरणमा ती ईश्वरीको परे। बोकी हातमा प्रसाद खुसीले डोली नजिकै गए। तिनलाई पनि यो प्रसाद लिनुहोस् भन्दै खुसीले दिए। डोलेको सुनि बात क्रोधित भई गर्जिन ती चन्द्रावती एक्लै छाडी यहाँ गयौ किन त्यहाँ पूजार्थ हे दुर्मति। स्वामीका नजिकै छिटो कसरी पुग्नेछु भन्ने थियो। यो हेला तिमीहरूले गरिदिँदा झन् बेर लाग्ने भयो। स्वस्थानी भन्दछौ तिमी ठुलो को हुन् कहाँ बस्दछिन् मैले नाम सुनिन आज तक ते कल्याण के गर्दछिन्। हप्काई सबलाई बेसरी त्यहाँ यस्ता र त्यस उस्ता भनी बोलेनन् सबती दुखित हृदयले आँसु बगाए अनि झम्टी सिंहिनी झैँ प्रसाद तिनले तत्काल खुसी लिन्। थुथु धेर गरी दली चरणले लत्याई फालिदिन्। डोली काँधमा लिएर ती हिँडे चन्द्रावतीको तब साँगो एक थियो पुगेपछि त्यहाँ ती तर्न लागे जब स्वस्थानी जगदीश्वरी भगवतीको द्रोहले को पापले आँधी खुब ठुलो चलेर नबनै ढाकी दियो बेगले। पानी पर्न गयो ठुलो प्रलयको वर्षा भए झैँ गरी डोलीबाट लडी नदी बीच परिन् चन्द्रावती सुन्दरी। आयो दिव्य विमान स्वर्गपुरीको डोलेहरू जो थिए देवता रूपले उडे गगनमा ती स्वर्ग जाँदा भए। भोलिपल्ट बगेन सुस्थिर भयो शाली नदीको जल माझीले नुहाए सुजनले त्यसमा गरे खलबल। आई श्री नवराजले जब गरे भक्ति र शक्ति पूजन लागिन् भन्नपछि तुरुन्त अघि झैँ खुसी भए थे जन। माझीले जब मत्स्य पक्रन भनी जालादि हान्दै गए निस्किन जालमा परेर तटमा केही भनी फालिदिए के हो भनी फालिदिए। ठुलो दुःख पर्यो त्यहीँ खपिरहिन् चन्द्रावती पापिनी धेरै रोग भए गल्यो तन सबै मुडो भइन्झन्ते। त्यही ताका नवराजले गरिसकी सल्लाह मातासित डाके ब्राह्मण भोजन दिन्छु भनी मनमा भई हर्षित। निम्ता पाई अनेक ब्राह्मणहरू सानन्द जाँदै थिए सोही भोजनमा गुणी कपिलजी जान्छु भनी निस्किए। देखि त्यही पथमा परेर सहसा चन्द्रावतीले जब आफ्नो हाल भनिन् रुँदै विनयले तिनलाई पहिले सब ब्राह्मण ल्याइदिनुहोस् मलाई पनि केही मागी त्यहाँ भोजन। तिनको बात सुनि गए कपिलजी सन्ताप मानिकन पाए द्रव्य र दिव्य भोजन पनि सन्तुष्ट ती ब्राह्मण। लागे डुल्न यताउता घरिघरि केही नबोलिकन सोधे सेवकले तपाईँ किन के चाहिन्छ भन्नुहोस् जे इच्छा छ उही प्रसन्न मनले बोकेर जानुहोस्। बाटाको सब बात लज्जित हुँदै तिनले गरे वर्णन जे माग्दछन् द्विजले दिनु सब भनिन्। गोमा खुसी भइकन तिनको नाम लिँदा सुक्यो नृपतिको भण्डार सारा। जब थोरै भात लगिदिए कपिलले मागेर लज्जा मानेर लज्जा तब आँटिन खान र भात त्यो चलिहुरी उड्दै कता गो कता मूर्छा पर्न गई ढलिन पृथ्वीमा चन्द्रावती झन् यता आयो चेत फेरि भने कपिलले हे पापिनी लौ सुन स्वस्थानी जननी भनी व्रत बसी गर्नु सधैँ पूजन सारा पाप हुनेछ नाश सधैँ। त्यस्तो सुशिक्षा दिए ब्राह्मण फर्के ब्राह्मण अप्सरागण त्यहीँ पूजार्थ गर्दा भए। यहाँ दुखी भए देवी दुखिनीलाई शुद्ध मनले सामग्री आफ्नै दिई देखी दुखिनीलाई शुद्ध मनले सामग्री आफ्नै दिई पूजा गर्न लगाई योग्य विधिले फर्के ती हर्षित भए। स्वस्थानी जननी खुसी हुनुभयो पूजा हुनाले गरी निकै तेज बढ्यो र निर्मल भइन् चन्द्रावती सुन्दरी। देखे थिए तिनलाई पौरजनले एक्लै बसेकी जब सोधे स्पष्ट कुरा भनिन् अनि पुग्यो राजा कहाँ त्यो सब पत्नीको भई सम्झना मनमनै लज्जित भए तापनि राजा बाध्य लिएर लस्कर पुगे। स्त्रीलाई ल्याऊ भनी वस्त्राभूषणले सुसज्जित भई चन्द्रावती सुन्दरी स्वामीका सँगमा पुगिन् महलमा हर्षित हुँदै बेसरी। सोधे कष्ट परेर कुन किन त्यहाँ आइबसेकी थियौ देख्छु तेज ठुलो म सूर्य सरीको यस्तो कसरी भयो। सासूको पतिको कुरा सुनिसकी आनन्द मानिकन आयो दुःख तथा गयो जसरी त्यो सारा गरी वर्णन। सासूले पनि त्यो सुनि निज कथा छोरो गएको देखि राजा जुन रीतले भई सब भनिन् संक्षेपमा पूर्ण त्यो ठुलो हर्ष भयो परस्पर मिली ती बस्न लागे जब राजा श्री नवराजको अणबज्यो कीर्ति र तथा वैभव स्वस्थानी व्रत वर्ष वर्ष दिनमा अत्यन्त उत्साहले गोमा श्री नवराजले दम्पति पनि गर्थे।
ठुलो भक्तिले स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जति सबैमा जो गर्दछन् व्रत यथाविधिले सहस्र बसन्ती स्वर्गपुरीमा गई लाख वर्ष, बसन्ती स्वर्गपुरीमा गई लाख वर्ष। राधे राधे। हरू सबैलाई राधे राधे। विशुद्ध रूपमा यता सृष्टि वर्णन बेगल, युद्ध बेगल, त्यसपछि यता सतीदेवीको प्रसङ्ग बेगल, नवराज राजा बनेको गोमाको र चन्द्रावतीको कथालाई विस्तृत रूपमा चाहिँ संक्षिप्तमा बनाइएको यो सारा संक्षिप्त स्वस्थानीको सारा संक्षिप्त कथा यहाँहरूमाझ प्रस्तुत गरे। के लाग्यो, कस्तो लाग्यो, यहाँहरू सबै हेरेर साथ दिनुभयो। राधे राधे। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। राधे श्याम, जय स्वस्थानी माता।